योशदा गुरुङ सुवेदीको जन्म विक्रम सम्वत 2025 साल भाद्र 3 गते दाङको मानपुर 7 बनकट्टीमा रोमहर्ष सुवेदी र मेनुका सुवेदीको परिवारमा भएको हो। स्थायी ठेगाना मनाङको नासो गाउँपालिका वडा नम्बर 4 ओडार गाउँ हो। उनले प्रारम्भिक जीवनदेखि नै समाजमा न्याय र समानताका सवालहरूमा गहिरो चासो राखिन्। आफ्नै मेहनत र लगनशीलताका कारण स्नातक तहसम्मको शिक्षा हासिल गरेपछि उनले 2037देखि वामपन्थी विद्यार्थी आन्दोलन मार्फत राजनीतिक यात्रा सुरु गरिन्। यस क्रममा उनी अनेरा सोबयुको जिल्ला सदस्य, सहकोषाध्यक्ष र जिल्ला सचिव पदमा रहेर विद्यार्थी आन्दोलनको नेतृत्वमा सक्रिय भइन्। 2045 सालमा अनेरा सोबयु दशौंको केन्द्रीय सदस्य भइन् भने 2043 सालमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको केन्द्रीय सदस्य, 2054 सालमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको काठमाडौँ जिल्ला अध्यक्ष र 2055 सालमा केन्द्रीय महासचिव बनेर महिला हक अधिकारको विषयमा नेतृत्वदायी भूमिका निर्वाह गरिन्। 2044 सालमा नेकपा मशालको पार्टी सदस्य लिएकी उनले 2057 सालमा नेकपा एकता केन्द्र मनाङ जिल्ला संगठन पहिलो सेक्रेटरी भएकी थिइन्। जनयुद्धको क्रममा योशदा गुरुङ सुवेदी भूमिगत भई विभिन्न जिल्लाहरूमा सक्रिय भूमिका निभाइन्। लमजुङ, कास्की, काठमाडौँ, स्याङ्जा, पाल्पा र तनहुमा उनले पार्टी संगठन विस्तार र सैन्य अभियानको नेतृत्व गरिन्। यो समय उनको साहस, लगन र समर्पणको प्रतीक मानिन्छ। सोही क्रममा उनले अखिल नेपाल महिला संघ क्रान्तिकारीको केन्द्रीय कोषाध्यक्ष र काठमाडौँ जिल्ला कमिटी सदस्यको रूपमा पनि योगदान दिइन्। राजनीतिक अनुभवले उनलाई संसदमा पनि आफ्नो प्रभाव छोड्न सक्षम बनायो। उनी पहिलो संविधान सभा 2064मा समानुपातिक प्रणालीबाट निर्वाचित भई नेपालको संविधान निर्माणमा सक्रिय भूमिका निभाइन्। व्यवस्थापिका संसदको विधायन समितिको सभापतिका रूपमा उनले कानून निर्माणमा नेतृत्वदायी भूमिका निभाउँदै नेपालको विधायन प्रणालीलाई थप समावेशी र समानतामूलक बनाउन सहयोग पुर्याइन्। यसपछि 2074को प्रतिनिधि सभामा पनि उनी पुनः समानुपातिक प्रणालीबाट निर्वाचित भई आदिवासी जनजाति क्लस्टरबाट प्रतिनिधित्व गरिन्। योशदा गुरुङ सुवेदीले संसदभित्र महिला अधिकारका लागि निरन्तर आवाज उठाइन्। विक्रम सम्वत 2054मा उनले महिलालाई पैतृक सम्पत्तिमा समान अधिकार दिन संसद भवनमा नै नाराबाजी गर्ने समूहको नेतृत्व गरिन्। उनी महिला सशक्तिकरण, शिक्षा, सामाजिक न्याय र समावेशी राजनीतिक सहभागिताका सवालमा निरन्तर सक्रिय रहेकी छन्। आफ्नो संसदीय कार्यकालमा उनले मनाङ जिल्लामा सडक पहुँच विस्तार, शिक्षाको गुणस्तर सुधार, स्वास्थ्य र पूर्वाधार विकासमा विशेष ध्यान दिइन्। उनले सुशासन र पारदर्शिता सुनिश्चित गर्ने पक्षमा स्पष्ट र दृढ अभिव्यक्ति दिँदै प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित गर्ने प्रवृत्तिको विरोध गरिन्। व्यक्तिगत जीवनमा उनी आफ्नो श्रीमान देवप्रसाद गुरुङको थर ग्रहण गरेपछि आधिकारिक रूपमा आफ्नो क्लस्टर परिवर्तन गरिन्। यसले उनको व्यक्तिगत र सार्वजनिक जीवनबीचको सन्तुलनलाई दर्शाउँछ। उनी दुई सन्तानकी आमा पनि हुन्। योशदा गुरुङ सुवेदीलाई आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समुदायको हित र राजनीतिक परिवर्तनमा गरेको योगदानका लागि चिनिन्छ। उनी सक्रिय, समर्पित र परिणाममुखी नेतृत्वका लागि परिचित नेता हुन्, जसले समावेशी लोकतन्त्र, महिला सशक्तिकरण र सामाजिक न्यायका सवालमा स्थायी प्रभाव छोड्दै आएकी छन्। 2079को निर्वाचनमा उनी मनाङ 1बाट प्रत्यक्षतर्फ उम्मेद्वार बन्दा हार बेहोरेकी योशदा अहिले पुनः मनाङबाट उम्मेद्वार बनेकी हुन्।